नमस्ते, आज हामी एउटा एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। समस्यामा परेका सहकारीबाट आफ्नो बचत कसरी फिर्ता पाउने। सरकारले भर्खरै एउटा नयाँ प्रक्रिया बनाएको छ। यदि कसैको बचत सहकारीमा फसेको छ भने आजको यो विश्लेषण उहाँहरूका लागि निकै काम लाग्न सक्छ।
हामीले आज गर्ने कुराहरू कतैबाट सुनेको वा अनुमान गरेको होइन है। यो त सिधै नेपाल सरकारले राजपत्रमा प्रकाशित गरेको आधिकारिक कार्यबिधिमा आधारित छ। त्यसैले यो जानकारी 100% भरपर्दो छ। ल, त्यसो भए आउनुहोस्, यसलाई अलि गहिरिएर हेरौँ।
आज हामी यो पुरै प्रक्रियालाई 5 भागमा बुझ्ने कोसिस गर्नेछौँ। सुरुमा यो नियम किन चाहियो भनेर हेर्छौँ। त्यसपछि सरकारले ल्याएको समाधान चक्रीय कोष के हो र यसले कसरी काम गर्छ भनेर जान्नेछौँ। र सबैभन्दा महत्त्वपूर्ण, आफ्नो पैसा फिर्ता पाउन के गर्नुपर्छ र यसका खास नियमहरू के के छन् त्यसमा विशेष ध्यान दिनेछौँ।
सुरु गरौँ पृष्ठभूमिबाट। कुरो के हो भने हजारौं मान्छेको पैसा सरकारले समस्याग्रस्त भनेर तोकेका सहकारी संस्थाहरूमा अड्किएको छ। अब त्यो पैसा फिर्ता गर्न एउटा भरपर्दो र कानुनी बाटो त चाहियो नि, हैन? हो, त्यही समस्याको समाधान गर्न यो नयाँ कार्यबिधि ल्याइएको हो।
अब यत्रो समस्या भएपछि सरकारले के गर्यो त? सरकारले एउटा विशेष कोष बनाएको छ जसको नाम हो बचत फिर्ता चक्रीय कोष। हो, यही कोष मार्फत अब बचतकर्ताको पैसा फिर्ता गर्ने योजना छ।
अब यो चक्रीय कोष भन्ने सुन्दा अलि अप्ठ्यारो लाग्ला, तर यो एकदमै रोचक अवधारणा हो। यो भनेको एकपटक पैसा बाँडेर रित्तिने भाँडो जस्तो होइन। सुरुमा सरकारले पैसा हाल्छ, त्यो पैसा बचतकर्तालाई दिन्छ अनि सहकारीको सम्पत्ति बेचेर वा ऋण उठाएर आएको पैसा फेरि यही कोषमा थपिन्छ। भनेपछि यो कोष घुमिरहन्छ र धेरैभन्दा धेरैलाई पैसा फिर्ता गर्न सकिन्छ।
ल, कोष त बन्यो, तर यसमा पैसा कहाँबाट आउँछ अनि कसले चलाउँछ यो सब? यो जान्नु त एकदमै जरुरी छ, होइन त? कार्यबिधि अनुसार यो कोषमा पैसा आउने चारवटा मुख्य बाटा छन्। पहिलो त नेपाल सरकार आफैले पैसा हाल्छ। दोस्रो, समस्यामा परेको सहकारीकै सम्पत्ति बेचेर वा ऋण उठाएर पैसा जम्मा गरिन्छ। तेस्रो, त्यही सहकारीबाटै शोध भर्ना पनि हुन्छ। र चौथो, अरू विभिन्न स्रोतहरूबाट पनि पैसा आउन सक्छ।
अनि यो सबै पैसाको हर हिसाब कसलाई दिने, कसरी दिने, यो सबै काम एउटै समितिले हेर्छ जसको नाम हो सहकारी व्यवस्थापन समिति। बचत फिर्ताको सम्पूर्ण प्रक्रिया यही समितिले नै अघि बढाउनेछ। ल, अब सबैभन्दा काम लाग्ने कुरामा आउँ। बचतकर्ताले आफ्नो पैसा फिर्ता पाउन के गर्नुपर्छ त? अबको छलफल आवेदन प्रक्रिया र चाहिने कागजातहरूमा केन्द्रित हुनेछ।
प्रक्रिया एकदमै सरल छ, ध्यान दिएर सुन्नुहोस् है। पहिलो काम भनेको समितिले निकाल्ने सार्वजनिक सूचना कुर्नु हो। सूचना आएपछि दिएको समयभित्र आवेदन दिनुपर्छ। त्यसपछि समितिले सबै आवेदनहरू जाँच्छ र अन्त्यमा प्राथमिकताको आधारमा भुक्तानी सुरु हुन्छ।
अब आवेदन दिने बेलामा के के कागजपत्र चाहिन्छ टिपोट गरिहाल्नुहोस् है। नागरिकताको फोटोकपी, सहकारीको सेयर सर्टिफिकेट वा सदस्य नम्बर, आफ्नो प्यान नम्बर, राष्ट्रिय परिचयपत्र, कति पैसा बचत हो त्यसको पूरा विवरण अनि पैसा जम्मा हुने ब्याङ्क खाता नम्बर। एउटा कुरा, यदि सहकारीलाई कुनै ऋण तिर्न बाँकी छ भने त्यसको विवरण पनि दिनुपर्छ।
अब केही यस्ता नियमहरू छन् जुन नबुझी हुँदै हुँदैन। कसले पैसा पहिला पाउँछ र कसले पाउँदैन भन्ने कुरा यही नियमले छुट्याउँछ।
यो नियमको सबैभन्दा राम्रो पक्ष के हो भने यसले साना बचतकर्तालाई प्राथमिकता दिएको छ। कार्यविधिले 5 लाख रुपैयाँसम्म बचत गर्नेलाई साना बचतकर्ता मानेको छ र पैसा फिर्ता दिँदा उहाँहरूलाई पहिलो प्राथमिकतामा राखिनेछ।
यो तालिकाले प्राथमिकताको क्रमलाई अझ प्रष्ट पार्छ। हेर्नुहोस् त, पहिलो नम्बरमा त 5 लाखसम्म बचत गर्नेहरू नै छन्। त्यसपछि ज्येष्ठ नागरिक, दलित, आदिवासी जनजाति र अपाङ्गता भएका व्यक्तिहरूलाई विशेष प्राथमिकता दिइनेछ। यसले के देखाउँछ भने जो बढी मर्कामा छन् उनीहरूलाई पहिला राहत दिने सोचाइ छ।
यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण नियम छ, ख्याल गर्नुहोला। यदि कसैले त्यही सहकारीबाट ऋण लिएको छ र त्यो तिर्न बाँकी छ भने बचत फिर्ता पाइने छैन। आफ्नो बचत फिर्ता पाउनु अघि सहकारीको ऋण तिरेको हुनुपर्छ।
अब यो कार्यविधिको एउटा सबैभन्दा शक्तिशाली बुँदा हेरौँ। जसले पैसा हिनामिना गरेको छ नि, उनीहरूलाई अब सजिलो छैन। व्यवस्थापन समितिले सहकारीको पैसा दुरुपयोग गर्ने सञ्चालक वा कर्मचारीको व्यक्तिगत सम्पत्ति र ब्याङ्क खाता नै रोक्का गर्न सक्छ। सोच्नुहोस् त, यसले पैसा उठाउन धेरै मद्दत गर्छ।
भनेपछि सबै कुरालाई हेर्दा के देखिन्छ भने यो कार्यबिधि हजारौं सहकारी पीडितको पैसा फिर्ता गर्न सरकारले चालेको एउटा ठोस र व्यवस्थित प्रयास हो। यसले एउटा स्पष्ट बाटो देखाएको छ।
तर अन्त्यमा एउटा प्रश्न त रहिरहन्छ। कागजमा त सबै कुरा राम्रै देखिन्छ, हैन त? तर साँच्चै फिल्डमा काम गर्दा के यसले पीडितलाई राहत देला? यो योजना कतिको प्रभावकारी हुन्छ? त्यो त अब यसको इमान्दार कार्यान्वयनमा नै भर पर्ने कुरा हो।